म यी राजनीति गरिराख्नेहरूले म घर दैलोमा गएँ। म एजेन्डा भन्दा पनि म यहाँका समस्याहरूलाई बुझेर मैले पेन्सन पाक्दै गरेको जागिर छोडेर म आज यी स्मार्ट सिटीहरू घुम्न आएको हुँ। म टुरिस्ट हुँ, म यहाँ केही पनि गर्न सक्दैन। तर दरबार, अघि दरबारको कुरा आयो, म दरबार एक्लै बनाउँछु, इँटा एक्लै बोक्छु, म फौजी हुँ, म सिपाही हुँ, म गर्न सक्छु। तर यहाँ भ्रष्टाचार व्याप्त छ, यहाँ सुशासन छैन। कर्मचारीहरूले ती सेवाग्राहीलाई के भन्छन् भने तँ को होस्, तँ को होस् भनेर भन्छन्। तर सेवाग्राहीहरूलाई सेवा दिनु पर्यो भनेर भन्दाखेरि बारम्बार ती चाहिँ नागरिकहरूको आवाज उठाउँदै गर्दाखेरि यो सडक सडक जस्तो किन भएन? तपाईँले दिउँसै दुल्लुमा चाहिँ कुहिरो किन लाग्यो? तपाईँहरू आज चाहिँ चुनावको बेला जनताका घर दैलोमा जान सक्ने स्थितिमा हुनुहुन्न कङ्ग्रेस एमालेहरू। तर तपाईँहरू अहिले पनि अझ स्मार्ट सिटी, अझ चाहिँ हाइवे, घर घरमा चाहिँ एक घर एक धारा भनेर तपाईँहरू आफ्ना चाहिँ जुन जुन किसिमले यहाँनिर कुरा राखिराख्नु भएको छ र मेरो एजेन्डा म बुदागत रूपमा सार्वजनिक नै
होइन, ठ्याक्कै पुरा गरेर व्याख्या नगरिकन होइन, त्यो चाहिँ नपढ्नु, आफ्नो कुरा राख्नु, पढेर नपढ्नु।
मेरो एजेन्डा के छ भने पहिला भ्रष्टाचार मुक्त समाज। यहाँ भ्रष्टाचारले व्याप्त छ। 10 लाखको बजेट आउँछ, 2 लाखको काम हुन्छ, 8 लाख रुपियाँ कार्यकर्तालाई बाँडिन्छ, बाँडेर मिलोमतोमा खाइन्छ। सुशासन, कर्मचारी तपाईँको यहाँको कर्मचारी, आज मैले ऋषिजीको यो चाहिँ लोकप्रिय प्राइम टेलिभिजन मार्फतमा आज दुल्लुको कुरा राख्न पाउँदा म गौरवपूर्ण रूपमा उहाँलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सुशासन, कर्मचारीहरू छन्, हप्तामा 4 दिन अफिस नगएर 6 दिनमा 1 दिन अफिस गएर 5 दिन अफिस नगएर हाजिर लगाउँछन्, अनि कर्मचारीले सेवा पाउँदैनन्। जस्तै तपाईँको नगरपालिकामा 40 जना कर्मचारी छन्, त्यहाँ सेवा लिन जाने 10 जना हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कमा 500 जनाले दैनिक चाहिँ सेवा लिन्छन्, त्यहाँ कर्मचारी 3 जना छन्। अनि चाहिँ सेवाग्राहीले सेवा कसरी पाउँछन्? मलाई लागेको अन्याय त्यो हो। मैले सुशासनको विषय त्यहाँ राखेँ। अर्को कुरा, म प्रदेश सभामा उम्मेदवारी आम नागरिकका पीडालाई कसरी लिन्छु भने मैले एउटा हेल्प डेस्क सहायता कक्षको चाहिँ यहाँनिर चाहिँ मैले राख्नेछु। तपाईँहरूका आम नागरिकलाई तँ को होस् भनेर भन्ने कर्मचारीलाई समस्या समाधानको लागि, सुनवाईको लागि मैले त्यो चाहिँ राख्नेछु।
आम नागरिकको समस्या समाधान गर्नु।
र कर्मचारीहरू आफ्नो कामप्रति उत्तरदायी हुनु पर्यो। यदि उत्तरदायी हुँदैन भने उहाँहरूलाई टाढो पठाएर एक्लै त्यो हनुमानको पुच्छरमा आगो लगाए जसरी त्यो लङ्का जलाएको थियो नि, तर यी लङ्का त जलाउन सक्ने यिनको हिम्मत छैन। तर पनि मैले यिनलाई टाढो चाहिँ पठाउँछु।
Thanks. अब क्वेसन ल्याउ त धीरजी, क्वेसन एकदम संक्षिप्त, हामीसँग समय कम छ, हामी अर्को कार्यक्रममा जान्छ फेरि।
ज्वाला मालिका गाउँपालिका हजुरले सलक्कै मिठो मुखले खाएर पचाइसक्नुभयो। यसपछि पनि हजुर फेरि माननीय भएर के खाने विचार गर्दै हुनुहुन्छ? हजुरको सुनको थाली पनि हराएछ, आमाको काख पनि हराएछ। एउटा प्रश्न। अर्को प्रश्न, सामाजिक सुरक्षा भत्ताको नाममा अहिले आम वृद्धहरूले असाध्यै ठुलो दुःख पाउनु भएको छ। दिनकै आउनुहुन्छ फर्किनुहुन्छ, आउनुहुन्छ फर्किनुहुन्छ। यसको व्यवस्थापनको लागि के सोच बनाउनु भएको छ? र त्यही ज्वाला मालिका गाउँपालिकामा तपाईँ के भनेर भोट माग्नुहुन्छ?
ठ्याक्कै भन्नुहोस् अब तपाईँहरू संक्षिप्त।
त्यो बेलामा राज्य पुनर्संरचनाको बेलामा दलहरूले दैलेखमा जे कुरा पास गरेर दिए हामीले त्यसलाई सही गरेर माथि पठाएको हो, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले भनेको कुरा के सही छ भन्दाखेरि यो सामाजिक सुरक्षा भत्ता लिन आउने नागरिकहरूलाई टाढा भएको छ, यो सत्य हो। र हाम्रो दुल्लु नगरपालिकाको बैकमा वित्तीय संस्था अथवा ब्याङ्कको स्थापना गरिनेछ, यो मैले मेरो आफ्नो प्रतिबद्धतामा लेखेरै दिएको छु।
अब
म एउटा अटो वाला हुँ, अटो चलाउँछु दिनभरि 24 घन्टामा 8 घन्टा मुस्किलले, त्यो पनि सोकै सोकमा निन पुरा गर्छु। र त्यो अटोवाला दिनभरि अटो चलाउँदा साँझ आफैमा एउटा समीक्षा गर्दा भोलिपल्ट त्यो गाडी फेरि दुल्लो आउन सक्छ कि सक्दैन भन्ने चिन्तामा हुन्छु। नेताहरूले 10 वर्ष राज गरिसक्नु भएको छ, पहिलाको राजलाई चाहिँ छोडिदिउँ, अहिले कहीं पनि हाम्रो जनताको शासन भन्ने शासन 10 वर्ष चलाइसक्नु भएको छ।
15 वर्ष भइसक्यो जनता शासनको।
एबिसी। अर्को कुरा, दुल्लुको यो नगरपालिका भएका कारणले गर्दा, पलिलो भएका कारणले गर्दा हुनसक्छ यहाँकाले बिजुली बाल्न पाएको छैन, होइन र? यसै बाटो जुम्लाका मान्छेहरूले बिजुली बालेका छन्, तिनका बच्चा बच्चीहरूले साझा छोराछोरीलाई हप्काउन पनि डर लाग्न लाग्यो। सोलरले काम गर्दैन, आफू गरिब छ, अर्को नयाँ 22-25 हजारको सोलर ल्याउन सकिन्न, 8,000 9,000को सोलर लगाएर बच्चा बच्चीलाई पढाउला भन्ने हुन्छ, तर त्यसले काम गर्न छोडिदिन्छ। तर यहाँ बिजुलीका पोलहरू नगरपालिकाको तलतिर मान्छेका हातखुट्टा भाँचिया जस्ता भएका छन्, तर हामीले आएका छैनौँ। यहाँबाट दौदौ गरेर र ट्र्याक्टरमा पठाएका पोलहरू पनि त्यहाँका पोलिदारहरूले खिची खिची घरभित्र लिएर लुगाइहाले। हामीले बिजुली कहिले बाल्ने? हाम्रा छोराछोरीहरू हामी टाढा पढाउन सक्दैनौँ, सरकारी स्कुलमा मात्र पढाउँथ्यौँ, तर पनि हाम्रा यी व्यवस्थाका कारणले गर्दा हाम्रा बच्चा बच्ची अन्धा छन्। अर्को कुरा, म दलित हुँ है, अटोवाला हुँ, दलित हुँ। दलितलाई पीडा के छ तपाईँहरू कोही बुझिदिने वाला छैन। हेर्नुहोस्, कसै एकदमै बुढो मान्छेको घरमा जानु पर्यो भने मैले एक आधा घन्टा पहिला मैले सोच्नुपर्छ त्यही घर कतातिर बस्ने होला, मेरो बस्ने ठाउँ कतातिरबाट मलाई बस्न पाइएला। त्यस्तो किसिमको दलितका पीडा छन्। अन्य सबै जिल्लामा दलितहरूका जातीय मुक्ति पाए, हामी यहाँ दैलेखका दुल्लुका त्यो पनि एक ग्रामीण इलाकाका दलितहरूले पाएका छैनौँ। यसको मुक्ति कहिले दिने नेताहरूज्यू, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद।
Thanks. गठबन्धन के छ रणनीति? गठबन्धन गर्नुभएको छ,
पहिलो कुरा कानुनमा दलितलाई विभेद छैन।
कानुनमा छैन तर व्यवहारमा हेर्नुहोस् आज पीडा व्यवहार संविधानमा लेखेर मात्रै भएन,
कुरा सुन्नुहोस्, यसो छ। पहिलो कुरा नेताले बनाउने पोलिसी हो र गाउँमा तल्लो सुन्नुहोस्।
पोलिसीबाट कार्यान्वयन भएन नि त।
पहिलो कुरा उहाँले यदि अन्याय भएको छ भने
तपाईँको घरमा सबै दलितका विभेद छ छैन?
मेरो घरमा दलितलाई विभेद छैन, सँगै बस्ने पाउनुहुन्छ,
उहाँ तपाईँ घरमा आउनुभयो भने तपाईँले बाहिर राख्नुहुन्छ, भित्र बस्नु दिनुहुन्छ?
उहाँले मसँगै बस्न पाउनुहुन्छ। पहिलो क्वेसनको उत्तर सुन्नुहोस्, उत्तर गम्भीर भएर सुन्नुपर्छ। हामी यहाँ ऋषि धमालाले आएर हिमालय टेलिभिजनको अथवा अरू प्राइम टेलिभिजन कुनै टेलिभिजनमा बोल्दैमा केही हुने छैन। कुरा सुन्नुहोस्, गम्भीर तरिकाले कुरा के सुन्नुहोस् भन्दा कुरा उत्तर लिनुभयो भने काम लाग्छ, नभए पिट्टी फुकेर अराजकता मचाएर केही पनि हुँदैन। तपाईँहरूले पहिला कल्पना गर्नुहोस्, तपाईँ हामी सबै मान्छे सुर्खेतबाट हिँडिरहेको थियौँ, आज बाटो छ, त्यही भएर हिलो छ धुलो छ। हिजो 5 वर्ष पहिला यही दुल्लु नगरपालिकामा 70% विद्युतीकरण भएको थियो, अहिले 82% विद्युतीकरण भएको छ र हामीले घर पनि एकै बस्ती छैन, सहरी क्षेत्रमा छैन। हामीले एक घरमा बत्ती लिन 30 पोल खर्च गर्नुपर्ने कन्डिसन छ, बिजुलीको पैसाभन्दा घरमा खर्च गर्ने कन्डिसन छ। त्यो पनि हामी कस्तो बस्तीमा त्यो पनि हेर्नुपर्छ। र अहिले गत साल विद्युतीकरण हुन नसकेको कारण भनेको गत साल सबैलाई ज्यानको माया थियो, कोही मान्छेलाई बाटो बत्ती खानेपानी चाहिएको थिएन, सबै मान्छे बाँच्नु पाए हुन्छ भन्ने कोभिड 2 वर्ष कोभिडको कारणले हामी ब्याङ्किङ क्षेत्रहरू थला परेका छन्, व्यवसायहरू थला परेका छन्। हामी समग्रमा नेपालीहरू अथवा विश्व राजनीति नै के भएको छ, विश्व अर्थ राजनीति थला परेको छ। यो बिचमा पनि तपाईँहरूको विद्युतीकरण लागि पोल पुगेको छ, तर विद्युत प्राधिकरण छुट्टै निकाय हो, पालिका छुट्टै निकाय हो। हामीले पोल ल्याएर काट्दै गर्दा पनि विद्युत प्राधिकरण नम्सले 50 मिटरमा बत्ती पोल गाएर भन्छ, हामी कुनै ठाउँ 30 मिटर पोल गाएर, कुनै ठाउँ 200 मिटर पोल गाएका छौँ र त्यही ठाउँमा अहिले बिजुली छोड्न सकिन्न भनेर विद्युत प्राधिकरणको दुल्लुमा शाखा पनि छ र विद्युत प्राधिकरणले गएर मिटर पोल गर्दैछ। अनि पोल पनि थरी आएका छन्, कहिले निर्माण क्षेत्र विषय भनेका छौँ, कहिले पालिका भनेका छौँ, कहिले प्रदेश सरकार, कहिले सङ्घ भनेका छौँ र त्यो पोलको गुणस्तरीय कुरा पनि चेक नगरेर बत्ती छोड्ने बित्तिकै बिजुली मात्रै होइन, उज्यालो मात्रै होइन, त्यो काल पनि हो। तपाईँले हेर्दै गर्दा हामीले ठाउँ ठाउँमा करेन्ट लागेर हाम्रा दाइभाइहरू पनि गुमाएका छौँ। त्यो हिसाबले त्यसलाई व्यवस्थित गर्ने कुरा भइरहेको थियो र गत सालमा त विद्युत प्राधिकरणले ठेक्का खोल्यो। गत साल जिल्ला दर रेटमा 80 रुपियाँ भएको फलामको मूल्य बजारमा 186, 190सम्म बिक्री भएर कोही पनि निर्माण व्यवसायले ठेक्का हाल्न तयार हुनु भएन, हाल्नु भएन। त्यो भएर यो वर्ष फेरि विद्युत प्राधिकरणले 10 करोडको अहिलेको मूल्य अनुसारको ठेक्का निकालेको छ। लाग्छ एक डेढ वर्षभित्र दुल्लु नगरपालिका सबै घरमा बत्ती पुग्छ, तर बत्ती मात्रै पुग्छ होइन, यहीँनिर एउटा जघन्य समस्या छ। दहजल क्याम्पसले एउटा पोल गाडेको थियो, त्यही पोल गाडेको कुरालाई हामीले यहाँ घर बनाउँदै थियौँ, खनिदियौँ, खनेपछि एउटा पोल खस्यो। त्यो पोल खस्दै गर्दा विद्युत प्राधिकरणले भन्यो तिमीले खनेको कारणले पोल खस्यो, मलाई मेरो खातामा जम्मा गरेर बल्ल पोल गर्छु। हामी भन्दैछौँ तपाईँले जोड्नुहोस्, अब यो समन्वयको अभाव पनि छ र त्यो स्थानीय तह मार्फत छैन, सङ्घीय सरकार भन्दा पनि निजी सार्वजनिक साझेदारी मोडलको एउटा कम्पनी छ, त्यो कम्पनीले लाई हामीले जिम्मेवार बनाउन अझ जनताको दबाब चाहिएको छ, अराजकता होइन।
Thanks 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 so much. तपाईँ भन्नुहोस्, उहाँको प्रश्न उत्तर दिनुहोस्। विभेद छ कि छैन दलितहरू? ठ्याक्कै व्याख्या नगरिकन छैन।
अहिले विभेद छैन, कानुनी रूपमा छैन, व्यावहारिक रूपमा पनि छैन।
अब यो कुरा पुरानो भइसक्यो। अब हामी जहाँ जहाँ गएका छौँ हामीले यसको व्यवहारमै अन्त्य गरेका छौँ। अब यो कुरालाई धेरै उठाइरहन भन्दा पनि
व्यवहारिक रूपमा कार्यान्वयन भइसक्यो।
त्यस्तो छ भने त्यो छ भने त्यो हटाउँ, सबै लाग्छ हटाउँ। त्यो।
बसेर बोल्नुहोस्, बसेर।
यसरी यो माइक अन छ, यसरी झुट बोल्न हजुरहरूलाई, हजुर जस्तो सम्मानित नेताहरूलाई एउटा ठुलो गौरवशाली इतिहास ल्याएर आउनुभएको छ। म किनभने उहाँहरूको धेरै गौरवशाली इतिहास ल्याएर आउनुभएको छ। विभेद छैन भनेर नभनेर नभन्नुहोस्। 25 वर्ष पहिला मैले जे देखेको थिएँ अहिले म त्यही देख्छु।
त्यही छ, फरक छैन।
म हो विभेदको हिसाबमा अलिकति क्वान्टिटी फरक होला, तर मान्छे हुँ। अझ कतिपय हिन्दू धर्म भनेर सनातनी यत्रो नाक बनाउनुहुन्छ, लाज लाग्छ मलाई घिन लाग्छ कि म हिन्दू हुँ भन्नलाई एउटा मान्छेलाई छोएर म अपवित्र हुन्छु भनेर सोच्दै गर्दाखेरि यो छ त्यही छ। तर भन्नुहुन्छ उहाँहरू यो तपाईँले पनि हुनु पर्यो, सबैले हुनु पर्यो, आफूले गर्नु पर्यो नि भन्नुहुन्छ। नेताले गर्नुपर्छ। नेता भनेको के हो भने लिड गर्छ। म नेता भनेर आज म गर्छु यो 5 वर्षमा यही प्यारामिटर ल्याएर तपाईँ आउनु लागि मैले तपाईँले सर्वप्रथम धन्यवाद भनेर धन्यवाद उ गरेको थिएँ। आफ्नो पहिला अरू कुरा आयो धेरै। तपाईँले काठमाडौँ खाल्टोभन्दा बाहिर कर्णाली, दैलेख, दुल्लु भन्ने यस्तो पनि ठाउँ छ भनेर यो देश यहाँ काठमाडौँ बस्ने अमित ढकालहरू, अरुण बरालहरू 100 प्रश्न, 100 प्रश्न सत्य संवाद चलाउनेहरूलाई पनि होला। त्यहाँ मान्छे छन्, त्यहाँका पनि मान्छेका आवाजहरू छन्, त्यहाँ प्रश्न छन्। यो आधा घन्टा 1 घन्टाको कार्यक्रम हजुर यहाँ हुनुहुन्छ भनेर म मत माग्दै थिएँ गाउँ कुनाकन्तरामा, मलाई सूचना थिएन। दौडेर आउँदाखेरि बोल्न दिनुभयो, त्यसको लागि पनि धन्यवाद। 1000 प्रश्नहरू छन्, उहाँहरूका प्रश्न छन्। यस्तो झुट बोल्ने सबै हामीहरूलाई छैन, विभेद छैन। कोही कोही पण्डितलाई ल्याएर बोलाउनु विभेद छैन भने म 5 वर्षमा अरू पनि छन्। अस्ति उहाँकै अर्को नेता उत्तराधिकारी नेता मेरो नाताले अङ्कल हुनुहुन्छ, हामी एमसिसीको विरोध गऱ्यौँ भन्नुभयो। झुट यहाँ बाँदर बजेलको समस्या छ, कसैलाई त्यो छलफल त्यसमा छैन। एमसिसीको छलफल छ, 101 एमसिसी पण्डित कसलाई थाहा एमसिसीको उहाँहरूका माथिका वरिष्ठ 1 2 3 कालाई ल्याएर आउनु, म बहस गर्नु सक्छु।
त्यसमा तपाईँको एजेन्डा के छ, यहाँको समस्या के छ?
मेरो समस्या, मेरो योजना के छ भने म राजनीतिलाई गर्न लायक बनाउँछु। मैले राजनीति गर्दै गर्छु भन्दाखेरि मलाई सबैले पागल भयो, बौला भयो, चार्टर एकाउन्टेन्ट गरेको त राजनीति गर्छु भन्छ, बेकुफ भने। गाउँमा मत माग्न जाँदाखेरि सबैले चोर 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 भने। मैले ए बाबा म केटाकेटी मैले केही बिरा छैन, कसैको उसको नुन खाएको थिएँ, 1 रुपियाँको नुन खाएर 10 रुपियाँ प्रतिफल दिएर आएको छु। तपाईँको नुन खायो भने पनि त्यही प्रतिफल दिन्छु, ढङ्गले गर्छु, समाजलाई सुखी बनाउँछु, विकास गर्छु भन्नुहुन्छ। विकास देख्नु भएको छ यहाँ, यो यहाँनिरको साथोमा जानु, यहाँनिर पनि एउटा नेपालको प्राचीन इतिहासमध्ये एउटा सम्पदा छ, यहाँ सिमेन्ट गरिदिनु, ढलान गरिदिनु भएको छ। संसारमा पुरातात्विक सम्पदाको संरक्षण कसरी गर्छन्? दाँत माझ्ने ब्रसलाई सेन्सिटिभ तरिकाले ब्रसमा कोट्याएर राख्छ। यो ढलान गरिदिएका छौँ, केटाकेटीहरू त्यसमा त्यो चिप्लेट बनाएको, पिङ बनाएको छन्। यो विकास यसलाई परिभाषित गर्नु आधा घन्टामा हुँदैन। अहिले
हामी बहस गर्नु, फेरि बहस तपाईँलाई दिन्छु।
मलाई म दीर्घतापूर्वक भोग गरेर अनुरोध छ, दिनभरि हजारवटा।